तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी लामाहरूको यो उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछु। रुम्जाटार किने संस्कृति परम्परा साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाट रुम्जाटार तमु समाजलाई घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई ठेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङ उहाँहरू, त्यस्तै गौरव गुरुङलाई सम्झाउँछौँ, जनरल नवराज गुरुङलाई पनि सम्झाउँछौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगै देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मेर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2051 हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाएर घरको अगाडि रौतेबेङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। रुम गर्दै गर्दै हाम्रा मेल्लुङ तमु समाज काठमाडौँ तनहुँका सम्माननीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मेल्लुङ तमु समाज काठमाडौँ समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी यहाँ दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकी सहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, को नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँले सुन्दर नागको एउटा आकृति घाटुमा नाच्दै घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्र मासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो बाजाहरूमा खैँचडीहरूमा बजाउँदै चुड्का नाच्दै पटाङ तमु समाज काठमाडौँ नेपालको सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र पटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई लोसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान तमु थाकथलो भन्ने यही नारा तमु निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनु समाज को मैले सुन्दर झाँकीलाई अगाडि बढ्नु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज लामा पच्यु छ्याटु लामा पच्यु क्याब्रेसँगै कोइबो रोटेपिङ सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार लालु पातीको झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधीखोला तमु समाजले छ्याटु हेरौँ कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ।